हजुरको नाम?
मेरो नाम सम्राट महर्जन।
सीमा चौधरी।
मेरो नाम मनिषा श्रेष्ठ हो।
अनि के अरे यहाँ यो एरियाको प्राइमेरी सोर्स अफ वाटर चाहिँ के हो खानेपानीहरूको चाहिँ?
यहाँ चाहिँ अब सधैँ नै डेली बेसिसमा नै तपाईँको उयो आउँछ, धारै आउँछ। अनि अब त्यही हो, अरू बेला अब धारा आएन या कुनै टाइममा के भयो भने अब हामीले नै रिजर्भ गरेर पनि राखेको हुन्छ। यदि त्यो पनि भएन भने चाहिँ हामीले ट्याङ्कर ल्याउने गरेको छ।
पानी धाराबाट खानुहुन्छ कि अरू कुनै ठाउँबाट?
हामी पाप्रा धाराबाट।
ह्यान्ड पम्प भन्नुभयो तपाईँले?
ह्यान्डपम्प।
हजुरले खानेपानी कसरी खोज्नुहुन्छ?
खानेपानी त अब यो टी हाउसहरू हुन्छ नि, अब सकेसम्म त्यही टी हाउसहरूमै गएर पानी भर्ने, त्यसरी खाने गर्छौँ।
हजुर।
तर कहीँ कहीँ चाहिँ एक्सेस हुँदैन, जस्तो फोक्सुन्डो यस्तो जाने बेलामा चाहिँ टी हाउस धेरै ठाउँमा थिएन हामी जाने बेलामा। अनि लास्ट इयर नर्थ अन्नपूर्ण जाने बेलामा पनि थिएन। त्यस्तो बेलामा चाहिँ अब साइडमा खोला बगिरहेछ भने खोलैबाट निकाल्यो खायो। अनि त्यो रनिङ वाटर, त्यो जमेको ठाउँबाट चाहिँ खाँदैनौँ हामी, रनिङ वाटरै निकाल्यो खायो, त्यही गर्छ।
हजुर।
पानी सफा छ कि फोहोर छ भनेर चाहिँ तपाईँहरू आयो भने कसो थाहा पाउनुहुन्छ?
अब त्यो चाहिँ तपाईँको धाराबाट नै आउने गरेको छ, फोहोरी नै आउँछ, त्यो रेसा रेसा जस्तो। त्यो धेरै लङ टर्मसम्म अब त्यो पानी अब राखे, जम्मा गरेर राख्यो भने पनि अब त्यसरी पनि आउँछ। कहिले कहिले स्मेलबाट पनि थाहा हुन्छ।
तपाईँले खाइराख्नु भएको पानी चाहिँ सफा छ कि छैन अनि शुद्ध छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूको कुनै टिप्सहरू, ट्रिक्सहरू युज गर्नुहुन्छ?
त्यस्तो खासै छैन। हामी त्यो ट्याब्लेट चाहिँ एकचोटि लगायौँ, तर के भयो भन्दाखेरि त्यो ट्याब्लेट लिएर जाँदाखेरि एकजना साथी बिरामी पऱ्यो।
कन्टामिनेटेड छ, कति क्वालिटी कस्तो छ भन्ने कुरा थाहा पाउने खालको सानो पोर्टेबल खालको डिभाइसहरू बनायो भने तपाईँलाई ट्रेकर्सहरूलाई चाहिँ कतिको सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम सजिलो। त्यस्तो डिभाइस हामीले चाहिँ मतलब हुन्छ नि, त्यो भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुनेवाला थियो होइन। सानै भए पनि हामी चाहिँ लिएर जान्थ्यौँ भन्ने जहिले पनि सोध्छौँ क्या, त्यो किन्न जाने बेला, सामानहरू किन्न जाने बेलामा हेर्छौँ, तर खासै एभाइलेबल रहन्छ यहाँ।
यदि तपाईँहरूले एउटा यस्तो सानो डिभाइस पाउनुभयो भने, सानो खालको, जसले चाहिँ पानी सफा छ कि फोहोर छ भन्ने कुराहरू चाहिँ थाहा पायो भने चाहिँ तपाईँहरू यहाँ युज गर्नुहुन्छ कि हुन्न?
त्यो त अब गरिन्छ नि, अब त्यो भयो भने त सजिलो पनि हुन्छ नि त। कसरी अब पानी जस्तो कुरामा अब पानी भनेको त अब एकदम इम्पोर्टेन्ट कुरा भयो, त्यसमा अब स्वास्थ्यसँग हेलचेक्राइ गर्ने कुरो पनि हुँदैन। त्यस्तो डिभाइस आयो भने अभियसली सबैले राख्छौँ।
तपाईँहरूलाई चाहिँ के अरे त्यस्तो डिभाइसमा चाहिँ लाइक इन्फर्मेसनहरू चाहिँ लाइक तपाईँहरूलाई चाहिँ के होस् जस्तो लाग्छ, कस्तो खालको चाहिँ होस् जस्तो लाग्छ त्यस्तो डिभाइसहरू?
अब त्यस्तो डिभाइसमा चाहिँ अब त्यो पानी खाने योग्य छ छैन भन्ने कुरो थाहा भयो भने चाहिँ सजिलो हुन्थ्यो।
तपाईँसँग चाहिँ एउटा कुनै यस्तो डिभाइस, कुनै यस्तो एउटा चिज जसले गर्दा चाहिँ पानीको क्वालिटी, पानी कतिको सफा छ छैन त्यो चेक गर्नलाई तपाईँहरूले पाउनुभयो भने तपाईँलाई कस्तो लाग्नेछ?
ठिकै लाग्नेछ।
के लाग्छ यदि यो एरियामा यदि त्यस्तो खालको डिभाइसहरू आयो भने चाहिँ यो एरियाको मान्छेहरूले चाहिँ त्यस्तो डिभाइसहरू युज गर्न थाल्नुहुन्छ?
गर्न सक्नुहुन्छ होला, किनभने अब प्रायः जसो अब बर्खाभरि नै भनौँ न अब त्यसरी फोहोरी पानीहरू आउने गरेको हुन्छ। त्यो अब हामीले अरू बेला भयो भने त अब त्यो औषधिहरू हालेर युज गर्ने गरेको छ। अब यदि त्यस्तो डिभाइसहरू केही भयो भने त हुन्छ, युज गर्छौँ।
हुन्छ, धन्यवाद। आइसिडी चाहिँ यहाँ हुन्छ, अनि सेन्सरहरू पनि यहीँदेखि निक्लेको हुन्छ, टर्बिडो सेन्सर र पिएच सेन्सरहरू छ।
Okay, do not need to ask the question, is there any problem in the group?
छैन।
यता हेर, मलाई हेर, I'm asking you. छैन। Is there any problem?